नमस्कार। अब पहिला बीपी कोइरालाको पिताजी कृष्णप्रसाद कोइरालालाई अब कति कमाउँछस्, जनताको लागि समाजको लागि पनि केही गर्न भनेर आकाशवाणी जसरी भएको थियो नि, हो ठिक त्यसै गरी बीपी कोइरालालाई पनि अब छोरालाई पनि, छोरा ल पास गरेर ल प्र्याक्टिस गर्ने भनेर दार्जिलिङ गएको, दार्जिलिङको चिया बगानमा यसै गरी घुम्ने क्रममा उहाँलाई आकाशवाणी भयो। आकाशवाणी के भयो भने, ए बीपी, तँ त नेपालको होस्, नेपाल आमाको सेवा गर्न जा, भारतमा तैँले अङ्ग्रेजलाई भगाइसकिस्, त्यसो हुनाले अब नेपालमा तिम्रो खाँचो छ, तिमी नेपाल जाऊ भन्ने जुन आकाशवाणी भयो, त्यो वाणी नै उहाँको लागि आफ्नो जीवनको अर्को एउटा टर्निङ पोइन्ट भयो। बीपी कोइराला अब हेर्नुहोस् कति चिजबाट खारिसक्नुभयो, पढाइ लेखाइ पूर्ण गरिसक्नुभयो, राजनीतिमा एक से एक राजनेता, हिन्दुस्तानका राजनेताहरूसँग कुममा कुम जोडेर अङ्ग्रेज जस्तो शक्तिशाली देशलाई लखेटेर भगाउनु भयो। अब उहाँले सङ्कल्प गर्नुभएको थियो, मैले अघिल्लो एक दुई एपिसोड अगाडि बताएको थिएँ, म पहिला अङ्ग्रेज भगाउँछु त्यसपछि आफ्नो देशमा क्रान्ति गर्छु भन्ने जुन सङ्कल्प गर्नुभएको थियो, त्यो सङ्कल्पको क्षण आयो। अब क्रान्ति गर्नु छ उनले, अब यो देशमा प्रजातन्त्र स्थापित गर्नु छ, राणा तन्त्रलाई अङ्ग्रेजलाई भगाए झैँ भगाउनु छ, भगाउन नपरे पनि विस्थापित गर्नु छ, सत्ताबाट डिसलज गर्नु छ। त्यो जिम्मेदारी बोध भयो बीपीलाई। अब त्यसकारण दार्जिलिङ छोडेर आउनुभयो उहाँ कलकत्तामा। अनि कलकत्ताबाट प्रकाशित हुने उहाँले सोच्नुभयो के के भित्र आफूले एउटा डिजाइन गर्नुभयो उहाँले क्रान्तिको, क्रान्ति कसरी गर्ने, क्रान्तिको लागि चाहिने अवयवहरू के के हुन्। हिन्दुस्तानमा त महात्मा गान्धी हुनुहुन्थ्यो, जसको नामले लाखौँ लाख मान्छे एक ठाउँमा भेला भएका थिए। देशैभरि आन्दोलन चल्यो, लाखौँ करोडौँ मान्छेहरू उहाँको आन्दोलनमा संलग्न भए। तर बीपी आजसम्म नेपाल गएको पनि छैन। 4-5 वर्षको उमेरमा विस्थापित भएर त्यहाँबाट शरणार्थीको रूपमा हिन्दुस्तान आएको छ। हिन्दुस्तानमा पढलेख गरेको छ, हिन्दुस्तानको वातावरणमा हुर्किएको छ, हिन्दुस्तानको वातावरणमा राजनीति गरेको छ। अब उसलाई त क्रान्ति गर्नु छ नेपालमा, नेपालको वातावरणसँग मिल्नु छ, नेपालका जनता उसको लागि चाहिएको छ। बीपी त एक किसिमको प्रवासी नै हुनुहुन्थ्यो, उहाँलाई नेपालको सबै कुरा थाहा थिएन। त्यसो हुनाले उहाँले क्रान्तिको लागि अत्यावश्यक अवयवहरू के हुन् त्यसको उहाँले चयन गर्नुभयो। त्यो चयनमा पहिलो उहाँको कुरो थियो एउटा व्यक्तित्व चाहियो जसको नाममा सिँगै नेपालका जनताहरू एकत्रित हुन् र उसको एक आह्वानमा आफूलाई प्राण आहुति दिनको लागि पनि तयार हुन्। त्यस्तो व्यक्तित्व खोज्ने कहाँ? हिन्दुस्तानमा त एक से एक थिए, त्यसमाथि महात्मा गान्धी हुनुहुन्थ्यो, जवाहरलाल नेहरू थिए, जयप्रकाश नारायण थिए, राम मनोहर लोहिया थिए, को थिएन, सब थिए।
सब थिए, तर नेपालमा त कोही थिएन। अनि बीपीले सोच्नु भएछ, होइन नेपालमा त अब केही राजनीतिज्ञहरूले राजनीति प्रारम्भ गरेका छन्, जस्तो टङ्कप्रसादजीले चाहिँ 97 सालको घटना त घटाउनु भयो, तर जेल गइसकेपछि उहाँले चाहिँ आफैलाई भन्नुभएको छ, अब म मारिनबाट बाँचेँ भन्ने बित्तिकै मैले सबै चिज सरेन्डर गरिसकेँ भन्नुभयो। अब सरेन्डर गरिसकेको मान्छेबाट क्रान्ति पुनः हुन सक्ने सम्भावना छैन, अब कसलाई गर्ने भन्नेमा उहाँको मनमा एउटा चिज आएछ, नेपालमा राणाको शासनलाई च्यालेन्ज गरेर नेपालमा राणाको शासकहरूलाई एउटा चुनौती दिएर हिटलरको जेल जति मजबुत थियो लगभग त्यत्तिकै मजबुत थियो रे नेपालको जेल पनि। अनि त्यो नेपालको जेललाई तोडेर सारा राणाहरूको सारा सुरक्षा व्यवस्थालाई निशस्त्र बनाइदिएर गणेशमान सिंह एउटा हिरोको रूपमा उदाए। उनी त्यो जेल तोडेर भागे। उनलाई भयानक यातनाहरू दिए, ती यातनाको उनले परवाह गरेनन्। उनले जेलभित्र अनेकौँ अभ्यासहरू गरे, सत्याग्रह गरे, विरोध गरे, राणाको ठुलो विरोध गरे जेलैभित्र पनि। उनले आफूले आफ्नो व्यक्तित्व बनाउनको लागि जेललाई नै प्रयोग गरे र त्यो जेल तोडेर भागेको कुरा बीपीले सुन्नुभएको थियो। नेपालको लागि पनि गणेशमान सिंह किंवदन्तीको नायक भइसक्नु भएको थियो। हो, यस्तो नायकको साथ पाउन पाए हुन्थ्यो भन्ने उहाँको लिस्टमा एउटा जसको नेतृत्वमा क्रान्ति गर्नु छ त्यो नेतृत्व जनताको मनमा स्थापित भइसकेको हुनुपर्छ। त्यो स्थापित भइसकेको व्यक्ति भनेको गणेशमानजी हुनुहुन्थ्यो। त्यसै हुनाले उहाँले एउटा गणेशमानजीको खोजी गर्नुभयो। त्यो खोजी गर्नको लागि गणेशमानजीसँग जेलमै बसेका ध्रुव दवाडी भन्ने थिए। उनी बीपीको कतैबाट नाता पनि पर्थे। अनि ती ध्रुव दवाडीलाई भन्नुभएछ, एक फेर मलाई गणेशमानजीलाई भेटाइदेऊ न। अनि नभन्दै संयोग कस्तो भयो भने गणेशमानजीको पनि साथी, बीपीको पनि साथी, एकजना कलकत्तामा व्यापार गरेर बसेको, कलकत्तामा भन्दा उनको ठुलो व्यापार बनारसमा थियो र बनारसमा चाहिँ उनले व्यापार गरेर बसेको एउटा उनीहरू दुईटैको कमन साथी छन्। ती कमन साथीले चाहिँ गणेशमानलाई पनि भनिरहेका थिए पहिलेदेखि नै। गणेशमान त भागेर हिन्दुस्तानमा छद्मनाममा हिँडिरहनु भएको थियो। छद्मनाममा गणेशमान इन्डियामा हिँडिरहनु भएको थियो। अनि इन्डियामा चाहिँ अब गणेशमानजीलाई पनि कस्तो अप्ठ्यारो भने आफ्नो नाम बाहिर प्रकाशित गर्न हुँदैन, एक्सपोज हुनु हुँदैन, उसले अङ्ग्रेजले एक्सट्र्याक्टेड गरिदिन्छ। अब एक्सपोज नगरौँ, राजनीति कसरी गर्ने, क्रान्ति कसरी गर्ने, सङ्गठन कसरी बनाउने, त्यो असम्भव अवस्थामा उहाँ भौतारिरहनु भएको थियो। त्यही बिचमा बीपीले गणेशमानजीलाई खोज्नु भएको छ। गणेशमानजीलाई क्रान्तिको मोहरा बनाउने उहाँको योजना छ। दोस्रो उहाँको योजना थियो, क्रान्ति गर्नको लागि त पैसाको जरुरत छ, अब पैसाको व्यवस्था कसरी गर्ने भन्ने कुरामा संयोगले उहाँले पैसाको लागि पनि एकजना मित्र भेट्नुभयो, सुवर्ण शमशेर। कुन परिवेशमा कसरी भेट्नुभयो त्यो कुरा म फेरि आगामी अङ्कहरूमा बताउँदै जाउँला अथवा मौका मिले यसैमा पनि बताउँला। अब चाहियो के भने अब चाहियो सङ्गठन। त्यसो हुनाले अब सङ्गठनको लागि अब एउटा पार्टी खोल्नु पर्ने भयो।
त्यसो हुनाले त्यो पार्टी खोल्नको लागि उहाँले खाका कोर्नुभयो। त्यो खाकामा के थियो भनेदेखि त्यो खाकामा उहाँले भारतमा भएका सबै नेपाली र नेपालमै भएका नेपालीहरूलाई पनि संलग्न गराएर अब नेपालमा अहिले पार्टी खोल्ने अवस्था छैन, पार्टी त भारतमै खोल्नुपर्छ, भारतमा खोलेर नेपालको लागि सञ्चालित हुने गरी पार्टी खोल्ने उहाँले योजना बनाउनु भयो।